सहनौ भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्डको दोहा नम्बर 47 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। महिमा अमिति वेद नहीं जाना, मैं केहि भांति कहूँ भगवाना। उपरोहित्य कर्म अति मंदा, वेद पुराण सुमृति कर निंदा। जब न लेउँ मैं तब विधि मोही, कहा लाभ आगे सुत तोही। परमातमा ब्रह्म नर रूपा, होइहि रघुकुल भूषण भूपा। प्रसंग श्री रामजी र श्री वशिष्ठजी महाराजका बीचमा संवादको चलिरहेको छ। एकान्तमा जुन बेला भाइहरू पनि साथमा छैनन्, हनुमानजी पनि साथमा छैनन्, यस्ता बेलामा गुरु वशिष्ठ आउनुभयो। अब गुरु वशिष्ठलाई लाग्यो कि केही न केही चर्चा त मैले परमात्मा रूप श्री रामजीसँग गर्नु पर्यो, यसैको प्रतीक्षामा त म हुँ अहिलेसम्म। अनि जब देख्नुभयो अहिले श्री रामजी एक्लै हुनुहुन्छ, त्यस बेला आउनुभयो। अनि एक्लै भएको बेलामा पनि, किनकि अरू बेलामा अरू अरू शिष्यहरू बढी भएको बेलामा के हुन्थ्यो, म कुलगुरु वशिष्ठ भएपछि श्री रामजीलाई प्रणाम गरौँ, स्तुति गरौँ, सायद अरूलाई त्यति राम्रो नलाग्ला, के पो हो भन्ने जाला। तर यहाँनिर जब एक दिव्य उपदेश श्री रामले सबै प्रजालाई दिइसक्नुभयो, यस प्रकारले भक्तिका मार्गमा हिँड भनेर जब एक बाटो खोलिदिनु भयो, अब भगवानका समक्ष गएर दर्शन गर्नु पर्दछ, यो मनमा जाग्यो। त्यहाँ गएपछि फेरि श्री रामजी अझ के गर्न थाले, अर्घ्य आचमनीय स्नान आदि, गोडा धुने, गोडालाई चरणामृत टाउकोमा राख्ने। महाराज अहिले यहाँ कोही छैन, यति नगर्नुहोस्, देखि आचरण तुम्हारा हो त मोह मम हृदय अपारा। हजुरको यस्तो आचरण गरेर यो परमात्मा परब्रह्म परमात्मा यहाँ अवतार लिएर यसरी चरण धुने, यसरी आफ्ना शिरमाथि राख्ने, यसो नगर्नुहोस् प्रभु। अहिले यहाँ यो आचरण हजुरले देखाउनु भयो भने मलाई झन् मोह हुन्छ। हामीलाई थाहा छ हजुर परमात्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, अनि हजुरको महिमालाई कसैले गान गर्न सकेको छैन। वेद नहीं जाना। हामी के, हामी गुरु आचार्य पण्डित वशिष्ठजी भन्दै हुनुहुन्छ, हामी के को कुरा जान्दछौँ? हामी वेदको कुरा जान्दछौँ। वेदै अनुसारले त ब्राह्मण भयो, हामी वेदको कुरा जान्दछौँ। अब हजुरको महिमालाई वेदैले जान्दैन भने हामी के जानु? हामी त वेद अनुसार जान्ने हो नि त। हजुरको महिमालाई वेदैले जान्दैनन्, हामीले जान्ने कुरै आएन। त यो पुरोहिती कर्म के हो? आफ्नो यजमानको सारा पापलाई वहन गर्नु, सारा ग्रहका दोष पनि आफूले लिनु। प्रत्येक यज्ञ गर्ने बेलामा, ठुल्ठुला यज्ञ गर्ने बेलामा सबभन्दा पहिले प्रायश्चित गोदान गरिन्छ। प्रायश्चितमा के हो? मेरो अहिलेसम्म गरेका सबै पापहरू म यो प्रायश्चित रूप यहाँ समर्पण गर्दछु। अब हालाकि पण्डितजीले त्यहाँ राखेका रुपियाँ मात्रै हेर्नुहुन्छ, तर यो हेर्नुहुन्न, यसका साथमा यसले गरेका नगरेका सारा पापहरू पनि आए साथमा। अब यदि त्यस्तो पण्डित जो ग्रह आदिको दान उठाउँछ, प्रायश्चित आदिको दान उठाउँछ, आफू जपादि क्रिया गर्दैन, तपादि गर्दैन भने त्यही पाप त्यसलाई समात्छ। अनि त्यो अनेक प्रकारका ब्राह्मण भएर पनि दुखी हुने कारण त्यही हो, किनकि पापै पापले घरमा डेरा बसालेको छ नि, जसका घरको पाप पनि लिएर आउने आफू, आफूले केही नगर्ने, आफूले त जप तप गर्नु पर्यो नि त। यदि अर्काको दोष पापलाई स्वीकार गरेको छ, प्रायश्चित्तलाई स्वीकार गरेको छ भनेपछि आफूले त्यसको निराकरणका लागि के गर्नु पर्यो? प्रयास गर्नु पर्यो। तब यहाँनिर वशिष्ठजी भन्नुहुन्छ, उपरोहित्य कर्म अति मन्दा। यो पुरोहिताई कर्म यस्तो हो, एकदम मन्द हो। मन्द किन? यही कारणले सबका पाप लिनु पर्यो, पापलाई स्वीकार गर्नु पर्यो। यदि विचार गर्नु पर्यो कि त्यहाँ राखेको भेटी मात्रै होइन, यो पापको भेटी हो, यसलाई ग्रहण गर्दा जप तपले यसको निराकरण गर्ने शक्ति पनि ब्राह्मणमा हुनुपर्दछ। वेद पुराण सुमृति कर निन्दा। त्यसैले वेदले, पुराणले, स्मृतिले यसको निन्दा गरेको छ। अब यहाँनिर हेर्नुहोस्, जब न लेऊ मैं तब विधि मोही। इक्ष्वाकु वंशमा मलाई पुरोहितको काम गर गर भनेर मलाई अराइयो, मैले के भने म लिँदिनँ, म यो पुरोहितको कर्म म गर्दिनँ। फेरि ब्रह्माजीले आएर सम्झाउनु, इक्ष्वाकु वंशमा यो रघुवंश सूर्यवंश, रघु त पछि भयो, रघुवंश पछि भयो, सूर्यवंश पहिलेदेखि। अनि यो सूर्यवंशमा कहा लाभ आगे सुत तोही। हे छोरा, वशिष्ठजी ब्रह्माजीका पुत्र हुन्। अनि वशिष्ठजीलाई भन्नुभयो, हे छोरा, अहिले हालाकि विविध कारणले पुरोहित्य कर्मलाई तिमीले मन्द माने पनि, निम्न माने पनि यसमा लाभ छ। लाभ के छ? यज्ञ जप तप त बाहिर गर्ने हो, यसको परिणति के हो? परमात्माको प्राप्ति। अरे तिमी जो कुलमा जाँदैछौ त्यसै कुलमा भगवान आफै अवतार लिनुहुने हो। को कुनै देवता होइन, परमात्मा ब्रह्म नर रूपा, साक्षात परमात्मा। यो जो अहिलेको यो ग्रन्थ लेखिएको छ यसमा श्री रामलाई मात्र भगवान विष्णुको अवतार मान्नु उपयुक्त नहोला। अहिलेको जो यो राम अवतार छ, यो राम अवतार ब्रह्म अवतार हो, परमात्माको अवतार हो। हालाकि अलग अलग कल्पभेदले फरक फरक होला, तर अहिलेको जो अवतार भयो यो ब्रह्म अवतार हो। तब के भन्नुभयो ब्रह्माजीले कि हे छोरा, परमात्मा ब्रह्म नर रूपा, ब्रह्म नर रूपा, साक्षात परब्रह्म परमात्मा नर रूपमा आउनुहुने हो। अनि उनै हो रघुकुल भूषण भूपा। अगाडि जाँदै गर्दा यो इक्ष्वाकु वंश अगाडि बढेपछि जब रघुको कुल आउँछ, रघुको कुलमा भूषण भूपा, रघुकुलका भूषणका रूपमा राजा भएर अवतरित हुनुहुने हो। अरे परमात्मा ब्रह्मका जो नररूप अवतार हुन्छ त्यसमा तिमी उनका गुरु बन्दछौ। यो भन्दा ठुलो लाभ के छ यो छोरा? यसो भनेपछि अनि मैले स्वीकार गरे, मैले विचार गरे, मैले स्वीकार गरे। जब न लेउँ मैं तब विधि मोही, कहा लाभ आगे सुत तोही। परमात्मा ब्रह्म नर रूपा, होई रघुकुल भूषण भूपा। तब मैं हृदय बिचारा, जोग यज्ञ व्रत दान। जा कहूँ करिय सो पैहउँ, धर्म न एहि सम आन। तब मैले विचार गरे, मैले मेरा पिताजीको आज्ञालाई शिरोधार्य गर्दै मैले के विचार गरे? जोग यज्ञ व्रत दान। अब बाहिर म के गर्ने हो? योग समाधिमा जाने हो, यज्ञ गर्ने हो, व्रत नियममा रहने हो, दानादि कर्म गर्ने हो। दानमा पनि दान भनेको केही सामग्री राखेर त्यही दान दिनुलाई दान भएन, आफूसँग भएको आफ्नो स्वत्वलाई दान दिनु। ज्ञान छ, विद्याको दान देऊ, विद्या दान पनि दान हो। अनि यो सब म गरिरहेको छु त के कारणले? जा कहूँ करिए, यो जसलाई पाउन मैले यो गरिरहेको छु, यो योग यज्ञ व्रत दान आदि पनि म किन गरे कि जसलाई पाउन मैले यो सब गरिरहेको छु र अब आउने समयमा मैले गर्नेछु। अच्छा, यो गरेर मैले परमात्माको प्राप्ति गर्छु गारन्टी छ छैन? योग जप व्रत नियम आदि यो सब गरेर पनि मैले परमात्मा प्राप्तिको गर्नेछु नै भनिकन केही गारन्टी छैन। तर यदि म इक्ष्वाकु वंशमा पुरोहितको रूपमा म गएँ, यदि रघुवंशमा म पुरोहितको रूप भए भनेपछि त्यहाँ त मैले अवश्य परमात्मालाई प्राप्त गर्नेछु। तब मैले यो कर्म गर्न उपयुक्त छ। त जसलाई मैले प्राप्त गर्ने हुँ, अब यो सब मैले सम्झे त मैले भने अब यो जो पुरोहिती कर्म छ यस धर्मलाई मैले स्वीकार गर्छु। तब मैं हृदय विचारा जोग यज्ञ व्रत दान, जा कहूँ करिय सो पैहउँ, धर्म न एहि सम। जप तप नियम जोग निज धर्म, श्रुति संभव नाना शुभ कर्म। ज्ञान दयादम तीरथ जन, जहाँ लगी धर्म कहत श्रुति सज्जन। जति सत्कर्म गर्छौँ जति धर्मका कार्य गर्छौं, जति पुण्यका कार्य गर्छौं, हामी सबै के सम्झेर गर्छौं कि भगवानमा प्रेम बढोस्, भगवानमा भक्ति बढोस्, भगवानका चरण कमलमा अविचल भक्ति प्राप्त होस्, यही त कामना गरिन्छ। तब यही कुरालाई वशिष्ठ महाराजले भन्दै हुनुहुन्छ, जप तप नियम जोग निज धर्म। जप भन्नाले कुनै पनि मन्त्र लिएर जप्ने, तप भन्नाले सुख दुख सहन गर्दै एउटा नियमलाई दृढ गरेर अगाडि बढ्ने नियम, त्यो नियम आइहाल्यो। अब यम नियमको नियम भन्नुहुन्छ भने शौच सन्तोष तप स्वाध्याय ईश्वर प्रणिधान, त्यो नियम भयो। या जीवनमा मैले यसो गर्छु भनेर यस प्रकारको एउटा नियम लिन सकिन्छ। अनि जोग, योग भन्नाले एकाग्रताको जो हामी अभ्यास गर्छौँ, एक ठाउँमा बसेर मनलाई एकाग्र गरेर इन्द्रियहरू बाहिर आफ्ना विषयहरूमा भ्रमण नगरेर यी सबै इन्द्रिय अन्तर्मुखी भएर आफ्नै हृदयमा रहेका परमात्माको ध्यान गरून्, यही त चाहन्छौँ हामी, तब त योग गर्छौँ। योगको अन्तिम लक्ष्य त यही हो, यही एकाग्रता हो। निज धर्म, निज धर्म भने को वर्णमा हामी जन्म लियौँ, को आश्रममा अहिले हामी छौँ, कुन परिस्थितिमा हामी छौँ, के दायित्व हामीसँग छ र कस्तो उत्तर दायित्व हामीले वहन गर्नुपर्ने हो, यो सबै त धर्म हो। बाँकी धर्म के हो? हजुर कुनै संस्थामा हुनुहुन्छ, संस्थामा कोही पद हजुरले लिनुभयो भने अब त्यो पदले त्यो संस्थाका लागि गर्नुपर्नेवाला कार्य के हुन्, त्यही धर्म भइहाल्यो। त्यो कार्यलाई समुचित रूपले निर्वहन गर्नु। जन्म लियौँ त अहिले हामी के छौँ? हामी ब्रह्मचर्यमा छौँ कि विद्यार्थीका रूपमा छौँ कि गृहस्थ भएर जीवन सङ्गिनीका साथमा छौँ कि अब गृहस्थबाट पनि अगाडि बढिसक्यौँ। जब हामीले छोराको विवाह गरेर छोराबाट पनि छोरा उत्पन्न हुन्छ, आफूले वानप्रस्थतिर प्रस्थान गर्नुपर्दछ। मनबाट यो सङ्कल्प गर्नुहोस्। नाति भएपछि अब नातिलाई ज्यादा भुल्याउने होइन, खेलाउने होइन, अब अगाडि बढ्ने हो। अब यस्तै ईश्वरको चिन्तनमा अगाडि बढ्ने वानप्रस्थ, यही त त्यो वर्णाश्रम व्यवस्था, यही धर्म त हो। अनि पछि 75 पनि कटिसक्यो भनेपछि त के भयो? सन्यस्त भइहाल्यो, सारा संसारको त्याग, अब सिर्फ ईश्वर आराधन, ईश्वर चिन्तन। अब जे पनि कर्म अहिले म गरिरहेको छु, यो कर्म कस्तो हो? यो सबै निष्काम कर्म। अब सकाम कर्म ठिक छैन। त यी आश्रम व्यवस्था भयो। यस्तै वर्ण व्यवस्था, म कहाँ जन्मे, मैले मेरो दायित्व के के पुरा गर्नुपर्ने हो। तब निज धर्म भन्नाले यो धेरै लामो फेरिस्त आयो व्याख्याको फेरि। श्रुति सम्भव नाना शुभ कर्म, श्रुति सम्भव, सम्भव माने उत्पन्न भएका, सम्भवको अर्थ भयो त्यसबाट निस्केका, केबाट? श्रुति, श्रुति माने वेद, वेदबाट निस्किएका नाना शुभ कर्म, अनेक प्रकारका कुरा बताइएका छन् नि वेदमा त, यो गर्नु यो नगर्नु, यो सब कुरा बताइएको छ। त ती कर्महरू गर्नु ज्ञान, सत्सङ्गमा गएर गुरुका सन्निधिमा गएर ज्ञानलाई अर्जित गर्नु, दया, सबै प्राणीहरूप्रति दयाको भावना राख्नु, दम, दशौं इन्द्रियहरूलाई आफ्नो वशमा पार्नु, तीर्थ जन, भगवानका पवित्र स्थानहरू जसलाई तीर्थ भनेका छौँ, यस्ता स्थानमा गएर स्नान गर्नु, हैन? त्यो तीर्थमा स्नानले पनि भक्ति बढाउँछ। जहाँ लगी धर्म कहत श्रुति सज्जन। जहाँसम्म जहाँ लगी जहाँसम्म धर्म कहत, धर्मको कुरा भनिएको छ या जसलाई धर्म भनिएको छ, धर्मको काम गर भनेको यी सबै कुरा त आए नि। श्रुति सज्जन कसले भन्दछन्? श्रुति वेदले, सज्जन विद्वानहरूले, सन्तहरूले, गुरुहरूले, आचार्यहरूले जसलाई धर्म भनेका छन्। यो सबै धर्म के का लागि हो? ईश्वरको भक्ति बढोस्, ईश्वरप्रति प्रेम बढोस्। जप तप नियम जोग निज धर्म, श्रुति संभवना ना शुभ कर्म। ज्ञान दया दम तीरथ जन, जहाँ लगी धर्म कहत श्रुति सज्जन। आगम निगम पुराण अनेका, पढ़े सुने कर फल प्रभु एका। तव पद पंकज प्रीति निरंतर, सब साधन कर यह फल सुन्दर। हामीले सत्सङ्ग गर्छौँ, अनेकौं शास्त्रहरूको अध्ययन गर्छौँ। यो के का लागि? भक्ति जागृत होस्। ज्यादा लक्ष्य थोडी छ, एक लक्ष्य हो कि भगवानका चरण कमलमा प्रेम उत्पन्न होस्, भक्ति उत्पन्न होस्। भक्ति कब उत्पन्न हुन्छ? जब चित्त निर्मल हुन्छ। त्यो सत्सङ्ग स्वतः एव चित्तलाई निर्मल गर्छ, भक्तिलाई जागृत गर्छ। तब त यी शास्त्र पुराण आदिको अध्ययन हामीले गर्छौँ। यही कुरा यहाँ भनियो, आगम निगम पुराण अनेका अनेका आगम शास्त्रहरू, आगम शास्त्रहरू, विभिन्न शास्त्रहरू, यसमा स्मृति ग्रन्थ आदि सब आए। निगम निगम वेद, वेद पढेको, पुराण अनेका अनेक पुराण, 18 18 36, 36 त देखिएकै पुराण छन्, पुराण र उपपुराण। यी सब पढेपछि पढे सुने कर, चाहे पढ्नुहोस् चाहे सुन्नुहोस्, कर भन्नाले त्यसको फल प्रभु एका। हे प्रभु, हामीले त यही जानेका छौँ। वशिष्ठजी भन्नुहुन्छ, हे श्रीराम, त्यसको फल एउटै हो, के? तव पद पंकज प्रीति निरन्तर। तव पद पंकज, हजुरका चरण कमलको प्रीति निरन्तर रहोस्, अविच्छिन्न रूपमा बाधा रहित हजुरका चरण कमलमा प्रीति रहो। सबै साधन, चाहे शास्त्र पढौँ, वेद पढौँ, पुराण पढौँ, सत्सङ्ग गरौँ, माथि जति पनि जप तप आदिको कुरा गरियो, यी सब साधकको यही फल सुन्दर फल हो कि हजुरका चरण कमलको प्रीति रहोस् अनि अन्यत्र ध्यान जाँदै नजाओस्। आगम निगम पुराण अनेका, पढे सुने कर फल प्रभु एका। तव पद पंकज प्रीति निरन्तर, सब साधन कर यह फल सुन्दर। छोटई मल की मलही के धोए, घृत की पाव कोई बारी बिलोए। प्रेम भगति जल बिनु रघुराई, अभिअन्तर मल कबहु न जाई। यो बाहिरी जीवनमा हामीले देख्यौँ, हामी हिलो हुँदै आयौँ। अहिले वस्त्रमा पनि हिलो लाग्यो। अब त्यही बाहिरको हिलोमा गएर त्यही हिलोलाई सफा गर्न थाल्यौँ भने हाम्रो त्यो कपडा झन् लतपतिन्छ। सफा होला? सफा हुँदैन। सफा कसरी होला? भित्र गएर सफा जलले हिलोलाई धुनुपर्छ। ज्यादै दाग लाग्यो भने साबुन पनि घस्नु पर्ला। भन्नु खोजेको कुरा के हो भनेपछि हिलो हिलोले सफा हुँदैन। हिलोलाई सफा गर्नु छ भनेपछि शुद्ध जल चाहियो। त्यही कुरा। अब यहाँ कुन हिलोको कुरा गरिएको हो? जो मनमा लागेको छ, जो मनको मैल कसरी पखालिने हो? मनका मैल मैलले पखालिने होइन, यसका लागि पनि सफा जल चाहियो। बस यो भावलाई आफ्ना मनमा धारण गर्दै यो चौपाईलाई हेरौँ। छुटै मल की मलही के धोए। ल भन्नुहोस् त, छुटै मल के, बाहिर लागेको मल हिलो मैल के मैलो पानीले हिलोले नै धोएर के सफा होला? त उत्तर आफै आयो, नहोला। अब यहाँ भन्यो, एउटाले भन्छ यसरी मन्थन गरेमा त घिउ निस्किन्छ। अब देख्यो त्यही माताजीले दहीलाई मन्थन गर्दै हुनुहुन्थ्यो, पछि नौनी निस्केको देख्यो। अब उनलाई के लाग्यो भने मैले त जे पनि मन्थन गरेपछि नौनी आउँदो रहेछ। अनि त्यो अब उसले देख्यो कि माताजीले मन्थन गरेपछि के निकाल्यो? नौनी निकाल्यो माथि। अब भन्छ म पनि नौनी निकाल्छु। ठेकीमा पानी भर्छ, खोब मन्थन गर्यो, तर त्यहाँ त केही आउँदैन, बाहिर राम्ररी फिजै आउँदैन। त मन्थन गर्नु भनेको जहाँ पायो, जस्तो पायो, जेमा पायो त्यहीमा मन्थन गरेर थोडी नौनिया बाहिर आउला। दुध दही भएपछि मन्थन गरेमा के आउला? नौनी आउला। अब यो कुरालाई विचार गर्नुहोस्। घृत की पाव कोही बारी बिलोए, बारी बारी माने जल। अब जललाई मन्थन गरेपछि के कसैले घिउ पाउला? दही मन्थन गरेपछि घिउ पाउला? त यहाँनिर दुईटा उदाहरण दियो। मन्थन पनि गर्नु पर्यो सही ठाउँमा सही कुराको, अनि मैलो छ भने त्यहाँ पनि मैलोले होइन शुद्ध जलले सफा गर्नु पर्यो। अब यो जो मनको मैलो कसरी छुटोस्? त यहाँनिर वशिष्ठ गुरु भन्दै हुनुहुन्छ, प्रेम भगति जल बिनु रघुराई। हे रघुराई, हे राजा राम, प्रेम भगति जल बिनु, प्रेम भक्तिको जो जल छ त्यसका बिना कहिले पनि भित्र हृदयको मल समाप्त हुँदैन। भित्रको मललाई सफा गर्नु छ भने भगवानका चरण कमलमा प्रेम पनि रहोस् अनि निरन्तरको श्रद्धा भाव विश्वास, यो नै त भक्ति हो। श्रद्धा विश्वास यो भक्ति भगवानका चरण कमलमा रहोस्। यसो गर्नाले मात्रै पनि मनमा रहेको मैलो आफै समाप्त हुन्छ। अभिअन्तर मल, अन्तरभित्र हृदयमा रहेको मल कब हुन जाई। यदि भगवानका चरण कमलमा प्रेम छैन, श्रद्धा छैन, विश्वास छैन भने मनको मैलो कहिले पनि कुनै पनि अवस्थामा हट्ने छैन। छुटै मल के मलाई के धोए, घृत की पाव कोई बारी बिलोए। प्रेम गति जल बिनु रघुराई, अभियंतर मल कबहु न जाई। सोई सर्वज्ञ तज्ञ सोई पंडित, सोई गुण गृह विज्ञान अखण्डित। दक्ष सकल लक्षण जुत सोई, जाके पद सरोज रति होई। कोही आफूलाई समाजमा भक्त कहलाउँछ, पण्डित कहलाउँछ, ज्ञानी कहलाउँछ, समाजमा भन्नेवाला नाम हुन् यी पण्डित, ज्ञानी, महात्मा, सन्त, भक्त, गुरु आदि। अरे यो सब त ठिक छ, तर यदि यो भगवानका चरण कमलमा श्रद्धा राख्नेवाला छैन भने यो केही पनि होइन। त जसले भगवानका चरण कमलमा श्रद्धा भक्ति राख्दछ त्यो सबै थोक हो। यदि राख्दैन भने सबै भएर पनि बेकार हो, ढोङ हो, आडम्बर हो। यसैलाई यहाँ भनियो सोई सर्वज्ञ, त्यो नै सर्वज्ञ हो, सबै कुरा जान्नेवाला हो। सोई तज्ञ, सर्वज्ञ सबै जान्नेवाला, तज्ञ तत्त्वलाई जान्नेवाला, त भन्नाले तत्त्व, तत्त्वलाई जान्नेवाला, तत्त्व भन्नाले परम तत्त्व। सोही पण्डित, त्यही पण्डित हो। अब कुनै विशेष कुराको ज्ञान भएको विशेषज्ञ भनौँ। पण्डितको अर्को अर्थ के भयो? विशेषज्ञ। साधारण होइन, पण्डित शब्दले विशेषज्ञ आउँछ। सोही गुण गृह, त्यो नै गुणको खानी हो। विज्ञान अखण्डित, विशेष ज्ञानले भरिएको छ, विशेष ज्ञानको धारा बगेको छ। अखण्डित भन्यो नि, अखण्डितको अर्थ भयो खण्डित नभएको विशेष ज्ञान छ। दक्ष सकल, त्यो नै दक्ष हो, यो संसारमा निपुण हो। सकल लक्षण जुत सोही, सबै लक्षणले भरिएको पनि त्यही हो। जाके पद सरोज रति हो। हे राम, जसले हजुरका चरण कमलमा प्रेम गर्दछ त्यो सबै हो। अब यसरी भन्नुहोस्, जाके पद सरोज रति होई, सोही सर्वज्ञ सोही तज्ञ सोही पण्डित, सोही गुण गृह विज्ञान अखण्डित, सोही दक्ष सोही सकल लक्षण जुत, सोही जाके पद सरोज रति हो। भगवानका चरण कमलमा प्रेम छैन भने के ज्ञानी के पण्डित? भगवानका चरण कमलमा देखावा गर्छ, सच्चा श्रद्धा भक्ति छैन भने त्यो ढोङ्गी बाबा भयो, अरू के भयो? सोही सर्वज्ञ तज्ञ सोही पण्डित, सोही गुण गृह विज्ञान अखण्डित, दक्ष सकल लक्षण जुत सोही, जाके पद सरोज रति होई। नाथ एक बर मागहूँ, राम कृपा करिदेऊ, जन्म जन्म प्रभु पद कमल कबहु घटे जनिनेहु। माथि यति सब कुरा गरेर के भन्नुभयो गुरु वशिष्ठले? हृदयमा भक्ति प्रेम भयो भने मनको मैल आफै हटेर जान्छ। अनि भगवानमा भक्ति भयो भने त्यो पुस्तक पढ्न नजाने पनि त्यो सर्वज्ञ हो, ज्ञाता हो, पण्डित हो। एक काम त छ नि त। भगवानका चरण कमलमा अटुट विश्वास छ, श्रद्धा छ, भक्ति छ, निरन्तर भगवानको ध्यान गरिरहन्छ। यस्ताका लागि यो संसारका डिग्री मात्रै थोडी चाहियो। डिग्रीले कोही पण्डित होला, आचार्य होला, गुरु होला, अनेक डिग्री लिएको होला, त्यो डिग्रीले मात्रै केही पनि हुँदैन। यो अध्यात्मको मार्गमा श्रद्धाले धेरै ठुलो स्थान राख्दछ, भक्ति प्रेम विश्वासले ठुलो स्थान राख्दछ। यदि त्यस्तो छ भने बाहिर देखिनेवाला यो संसारका डिग्री आदि कागजहरूको केही आवश्यकता छैन। अब यहाँनिर सबभन्दा ठुलो कुरा के बताइयो? गुरु वशिष्ठले के भन्नु खोजेको जस्तो लाग्छ हजुरलाई? भगवानका चरण कमलमा प्रेम, ठिक छ, भगवानका चरण कमलमा प्रेम।
भगवानका चरण कमलमा प्रेम, आफ्नो प्रभुका
अनि यही प्रेमलाई माग्न खोज्नुभयो वशिष्ठजी। यो वाला दोहामा यो प्रेमलाई के शब्द दियो? नेहु। यो जति मैले व्याख्या गरे यो नेहु शब्दलाई बुझाउन गरेको हुँ है। नाथ एक वर मागौँ, हे नाथ, अब हजुरका साथमा एकान्तमा मिलन भइहाल्यो, हजुरको प्रार्थना गरिहाले, हजुरको सेवामा गरिरहन्छु, हजुरका चरण कमलमा ध्यानमा गरिरहन्छु। नाथ एक वर मागौँ, म पनि हजुरसँग एक वरदान माग्न आएको हुँ। राम कृपा करी देव, हे राम कृपा गरेर मलाई मेरो यो वर दिनुहोस्। जन्म जन्म प्रभु पद कमल। अब अहिले त मैले जानेको छु कि हजुरको चरण कमलको दर्शन गर्न म यहाँ पुरोहित भएर आएको हुँ। यहाँ अहिले त मैले जानेको छु। अब अर्को अर्को जन्म हुँदाखेरि कहीँ मेरो विस्मृति नहोस्, अर्को जन्मका लागि पनि, यो जन्मको त ठिक छ, अहिले त मैले हजुरको चरण कमलको दर्शन प्राप्त गरेँ। जन्म जन्म प्रभु पद कमल, एक जन्म, अर्को जन्म, अर्को जन्म, अर्को कल्पमा हजुरका चरण कमलमा कबहु घटे जनिने। प्रेम त छँदैछ, प्रेम छँदैछ, भक्ति पनि छ, प्रारम्भदेखि थाहा छ गुरु वशिष्ठलाई, यसो होइन कि थाहा छैन। दशरथजीलाई पनि भन्नुभयो हो नि, स्वयं परब्रह्म परमात्मा हजुरका घरमा अवतरित हुनुहुने हो, त्यसैले चिन्ता नलिनु। अवतार लिनुभन्दा पहिले पनि दशरथजीलाई सङ्केत गरिसक्नु भयो, त वशिष्ठजीलाई थाहा छैन भन्ने कुरा त भएन। तर पछि दशरथजी पनि बिर्सनु भयो, मोहमा बिर्सनु भयो। कहिले कहिले स्मृति आयो, त्यस बेला सम्झने, अझ मोहले भुलाइदिने। त यहाँ भक्ति छ, प्रेम छ चरण कमलमा, त यहाँ भाव के आयो? कबहु घटे जनी ने, प्रेम छँदैछ। अब प्रभु हजुरले गरिदिनु यदि पर्यो कि मेरो यो प्रेम कुनै कारणले नघटोस्, अहिले होइन, अलग अलग जन्ममा पनि, अर्का अर्का जन्ममा पनि। नाथ एक वर मागौँ, राम कृपा करिदेऊ, जन्म जन्म प्रभु पद कमल, कबहु घटे जनी नेहु। अस कही मुनि वशिष्ठ गृह आए, कृपा सिन्धु के मनति भाए। हनुमान भरतादिक भ्राता संग लिए सेवक सुखदाता। यस प्रकार वशिष्ठ गुरुले जब आफ्ना लागि यो वरदान माग्नुभयो, वरदान मनी कस्तो वरदान? कबहु घटे जनि नेहु, यो प्रेम कहिले पनि नघटोस्, हजुरका चरण कमलमा प्रेम रहिरहोस्, बढ्दै जाओस्। अझ कुन्ती माताले कस्तो वरदान माग्यो कृष्ण भगवानसँग? विपदः सन्तु नः शश्वत, हे प्रभु हामीलाई विपत्ति दिनुस्, विपत्ति दिनुस्, खुब विपत्ति दिनुस्, विपत्ति आइरहन्। अरे माता, यो विपत्तिको वरदान कसले माग्छ? अब विपत्ति हामीलाई दिनुस्। किन? जब जब हामीमा विपत्तिहरू आए तब तब हजुरले आएर हामीलाई उद्धार गर्नुभयो, हाम्रा नजिकमा हाम्रो सहायता गर्नुभयो, अनि हजुर हामीसँगै रहनुभयो। यसको अर्थ यो भयो, हामीलाई विपत्ति आएमा हजुर हाम्रा सँगै बस्नुहुने हो, नभए त कुन बेला यहाँबाट द्वारिका हिँडिहाल्नुहुन्छ थाहा भएन। त्यसैले हे प्रभु हामीलाई के दिनुहोस्? विपत्ति दिनुहोस्, ताकि हजुरको दर्शन हामीलाई सुलभ रहोस्। हामी आनन्दमा रहेपछि कहाँ जानुहुने हो? द्वारका। त्यस्तै यहाँ गुरु वशिष्ठले भन्नुहुन्छ कि मलाई जो प्रेम छ मेरा हृदयमा हजुरका चरण कमलका प्रति, यो जन घटो, जनी घटोस्, बढ्दै रहो। यो सबै वरदान मागेर मुनि वशिष्ठ गृह आए, आफ्ना घरमा आउनुभयो। अनि भगवान कृपा सिन्धु कृपाका सागर श्री रामका मनमा यो सबै सुनेर धेरै प्रसन्नता भयो। अनि आन्तरिक रूपमा यो वरदान गुरुलाई प्रदान गर्नुभयो। अनि त्यसपछि त्यहाँ त एकान्तमा मिलन हो। अब गुरु वशिष्ठ गएपछि अनि भ्राताहरूलाई बोलाउनु भयो, हनुमान आदिलाई भित्र ल्याउनु भयो। हनुमान भरतादिक भ्राता सँग लिए सेवक सुखदाता। उनीहरू पनि कहीँ बाहिर प्रतीक्षा गरिरहे होलान्। भगवानले बोलाउनु भयो, आओ भाइहरू, आओ हनुमान। अनि उनीहरूलाई साथमा लिएर, सँग लिए साथमा लैजानुभयो। कस्ता? सुखदाता, सेवकलाई सुख दिनेवाला भगवान आफूसँगै लगेर जानुभयो। असकही मुनि वशिष्ठ गृह आए, कृपा सिन्धु के मन अति भाए। हनुमान भरतादिक भ्राता संग लिए सेवक सुखदाता। पुनि कृपाल पुर बाहिर गए, गजरथ तुरग मगावत भए। देखी कृपा करी सकल सराहे, दिए उचित जिन जिन त्यही चाहे। पुनि कृपाल पुर बाहिर आए। कृपालु भगवान पुर बाहिर आए, पुर नगरका बाहिर आउनुभयो। गज रथ तुरग मगावत भए। अनि त्यहाँ गज हाथी, रथ तुरग घोडा मगावत भए। यो सबै मगाउनु भयो। देखी कृपा करी सकल सराहे। अरे देखी कृपा करी सकल सराहे। त्यहाँ जति जति अरू पनि उपस्थित थिए सबैको सराहना गर्नुभयो। दिए उचित जिन जिन त्यही चाहे। हात्ती घोडा जस जसले याचना गर्यो, जस जसले चाह्यो, यो पनि लैजाऊ, यो पनि लैजाऊ। दिए उचित जिन जिन त्यही चाहे, जस जसले चाहना राख्यो सबैलाई हात्ती घोडा प्रदान गरिदिनु भयो। पुनि कृपालपुर बाहिर गए, गजरथ तुरग मगावत भए। देखी कृपा करी सकल सराहे, दिए उचित जिन जिन त्यही चाहे। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।